नमस्कार, यो एभेन्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एभेन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। खबरको प्रारम्भमा मूल खबर। हिन्दुकुश हिमालय संसदीय सम्मेलन काठमाडौँमा सुरु। हिमालय क्षेत्रको जैविक विविधता संकटमा रहेकोमा राष्ट्रपति पौडेलको चिन्ता।
जीवनयापनको आधार आज सङ्कटमा।
लोकप्रिय कवि एवं गीतकार प्रेम विनोद नन्दन रहेनन्। नेपाली साहित्यमा पुर्याएको योगदान स्मरणीय रहने सरकारवालाको भनाई। जलवायु परिवर्तनका कारण बादल फाटेर अत्याधिक वर्षा हुने क्रम बढ्दो। पूर्व तयारी सतर्कता नअपनाए ठूलो क्षति हुने विज्ञको भनाई।
खण्डहरूमा जुन हाम्रो यो क्षेत्रीय रूपमा नै यसले असर गर्ने।
अमेरिकी राष्ट्रपति Trump र युक्रेनी समकक्षी जेलेन्स्की बीच आज राति वासिङटनमा भेटवार्ता हुँदै क्रिमियामा दाबी छाड्नुपर्ने ट्रम्पको शर्त।
President Sharing from Russia, Putin which is tonight. He supports meeting, or that meeting, should I say, between
र टप एन्ड T20 cricket श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार। मेलबर्न स्टार्स एकाडेमीसँग 31 रनले पराजय। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपति पौडेलको भनाई सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले हिन्दुकुश हिमालय क्षेत्रको जैविक विविधता गम्भीर संकटमा रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित हिन्दुकुश हिमालय संसदीय सम्मेलन शुभारम्भ गर्दै उनले जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वायु प्रदूषण अब वैज्ञानिक प्रतिवेदनमा मात्र सीमित नभएर दैनिक जीवनको कठोर यथार्थ बनिसकेको बताएका हुन्। राष्ट्रपति पौडेलले हिन्दुकुशको पानी, वनबाट पर्याप्त हुने अक्सिजन र कृषि योग्य भूमिको उर्वरताले 2 अर्ब भन्दा बढी मानिसको जीवन चलाए पनि जीवनयापनको आधार संकटमा परेको भन्दै चिन्ता प्रकट गरे।
हाम्रा यस क्षेत्रको हिमालबाट बग्ने नदीको पानी, वनबाट प्राप्त हुने अक्सिजन वा कृषियोग्य भूमिको उर्वरताले यहाँका 2 अर्बभन्दा बढी मानिसका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जीवनयापनमा योगदान पुर्याएको छ। तर यो जीवनयापनको आधार आज सङ्कटमा छ। विश्वव्यापी तापमान वृद्धि 1.5 डिग्री सेल्सियसको हाराहारीमा पुगिरहँदा हाम्रो हिमालय क्षेत्रमा औसतभन्दा धेरै वृद्धि भएको छ।
राष्ट्रपति पौडेलले विश्वव्यापी तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने पेरिस सम्झौताको प्रतिबद्धता पूरा गर्न सम्बन्धित पक्षहरूले आफ्नो ठाउँबाट योगदान पुर्याउनु पर्ने आवश्यकता औल्याए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जलवायु परिवर्तन सीमाविहीन र मानव सभ्यताको संकट भएकाले सबै देशको सामूहिक सहकार्य आवश्यक रहेको बताइन्।
Nowhere is this urgently felt more deeply than in the Hindu Kush Himalayan region. In recent weeks, massive floods in India, Pakistan and Nepal have taken many lives and damaged many livelihoods, destroyed homes and infrastructure, and left many still missing. We feel it deeply in the grief of mourning families, the displacement of communities, and the loss of livelihoods. For Nepal, these challenges have been our daily realities. Our fragile mountain ecosystems are warming twice as fast as the global average. We are among the world's most climate vulnerable countries, facing earthquakes, glacial retreat, erratic monsoons, biodiversity loss, and frequent floods and landslides.
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले नेपालले न्यून कार्बन उत्सर्जन गरे पनि जलवायु परिवर्तनको गम्भीर र दुखद असर भोगिरहेको बताए।
हाम्रो सबैभन्दा ठुलो ताल रारा जस्तो प्राकृतिक सम्पदा पनि अहिले जलवायु परिवर्तनको असरबाट पीडामा परेको छ। यो तथ्य मात्र होइन, यो आफैले देखेको र भोगेको कटु सत्य पनि हो। यस वर्ष मात्रै नेपालले जलवायु परिवर्तनका दुखद अनुभवहरू हामीले बेहोर्नु पर्यो।
मन्त्री शाहीले जलवायु वित्तमा समान र सहज पहुँच सुनिश्चित गर्न अन्तर्राष्ट्रिय समुदायसँग माग गरे। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति कुसुम देवी थापाले जलवायु परिवर्तनका गम्भीर असरले मुलुकको अर्थतन्त्र र वातावरणमा नकारात्मक प्रभाव पारिरहेको बताइन्। हिन्दुकुश हिमालय क्षेत्रमा पर्ने मुलुकका संसदबीच साझा धारणा, संवाद र समन्वयका लागि हिन्दुकुश हिमालय संसदीय बैठक आयोजना गरिएको हो। सम्मेलनमा हिन्दुकुश हिमालय क्षेत्रमा रहेका देशका जनप्रतिनिधि, संसदीय समितिका प्रमुख तथा प्रतिनिधि तथा जलवायु परिवर्तन, वायु प्रदूषण र वातावरणका विषयसँग सम्बन्धित सहभागी छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अघिल्लो आर्थिक वर्षमा समयमा काम हुन नसक्दा लक्ष्य हासिल नभएको भन्दै असन्तुष्टि प्रकट गरेका छन्। शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलसँग आज आर्थिक वर्ष 2082-83 का लागि कार्य सम्पादन सम्झौता गर्दै उनले अघिल्लो वर्षको कार्य सम्पादनमा असन्तुष्टि जनाएका हुन्। मन्त्री सिंहले चालु आर्थिक वर्षमा गरिने कार्य सम्पादनलाई छिटो र प्रभावकारी बनाउन सम्झौता इमानदारीपूर्वक पालना गर्न निर्देशन समेत दिए।
यहाँ चाहिँ के मैले चाहिँ देखिरहेको छु भन्दाखेरि अलिकति हाम्रो चाहिँ यो चाहिँ जुन भनौँ न संस्थागत रूपमा चाहिँ ओनअप गरेर संस्थालाई चाहिँ अगाडि बढाउने काममा चाहिँ अलिकति चाहिँ तपाईँहरूको त्यसमा चाहिँ कमी कमजोरी चाहिँ मैले चाहिँ देखेको कुरा मैले चाहिँ भन्छु। कुरा के हो भन्दाखेरि अरे बाबा यो त के हो भन्दाखेरि मन्त्रालयबाट त हामीले चाहिँ काम गर्ने भनेको त जनताको सेवा गर्नुको लागि नै यो मन्त्रालय गठन भएको हो।
मन्त्री सिंहले कर्मचारीहरूले निर्वाह गर्नुपर्ने भूमिका इमानदार भएर पूरा गर्नुपर्ने बताए। पन्छने प्रवृत्तिले समयमा काम नहुने भन्दै उनले समयमा गर्नुपर्ने निर्णय समयमा हुनुपर्नेमा जोड दिए। सचिव सिग्देलले गत आर्थिक वर्षमा केही कारणले आर्थिक प्रगति कम भए पनि भौतिक प्रगति राम्रो भएको भन्दै चालु आर्थिक वर्षमा कार्य लक्ष्य हासिल गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। उपप्रधानमन्त्री सिंहले यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्य सम्पादन सम्झौता गरेका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति एउटा पद भएकाले पदावधि सकेपछि राजनीतिमा फर्कन मिल्ने बताएकी छिन्। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रपति आवधिक हुने भएकाले अवधि सकिएपछि राजनीतिमा फर्कन मिल्ने बताएकी हुन्। गणतन्त्र र राजतन्त्रमा फरक फरक संवैधानिक व्यवस्था हुने र राजा भनेको व्यक्ति भएको तर राष्ट्रपति भनेको पद भएकाले राजनीतिमा फर्कन कुनै बाधा नभएको पूर्व राष्ट्रपति भण्डारीको भनाइ छ।
अब राजतन्त्र र गणतन्त्र फरक हो। राजा व्यक्ति हो, राष्ट्रपति एउटा पद हो, यो आवधिक हुन्छ। जोसुकै पनि जनताको छोराछोरीहरू निर्वाचित भएर राष्ट्रपति हुन सक्छन् र उनीहरू कार्यकाल सकेपछि आफ्नो नागरिक जीवनमा फर्किन सक्छन्। म नेकपा एमालेको कार्यकर्ता हो, नेकपा एमालेको लागि नै काम गर्ने। हिजो पनि म नेकपा एमाले भएरै राष्ट्रपति निर्वाचनमा भाग लिएको हो, पार्टीले निर्णय गरेर पठाएको हो र आज पनि म त्यही छु।
पूर्व राष्ट्रपति भण्डारीले आफू पार्टीसँगको आफ्नो 45 वर्ष लामो राजनीतिक यात्राको स्मरण गराउँदै एमालेकै नीति कार्यक्रम अनुसार अघि बढ्ने स्पष्ट पारिन्। एमाले आफूलाई स्वीकार नगरे पनि आफू एमाले नै भएको उनको भनाइ छ। भण्डारीले आफूले राष्ट्रपतिको पदावधि सकिएपछि पार्टीको सदस्यता नवीकरण गरेको र अहिले एउटा संगठित सदस्यको हैसियतले काम गरिरहेको जिकिर समेत गरिन्। एमाले गरेको सदस्यता नवीकरण खारेज सम्बन्धी निर्णयबारे गरिएको प्रश्नमा भण्डारीले आफूलाई औपचारिक जानकारी नआएको समेत उनको प्रश्नोक्ति थियो। पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्किएपछि संविधानको औचित्य सकिएन भन्ने प्रश्नमा पूर्व राष्ट्रपति भण्डारीले यस्तो विषयमा संविधानविदहरूले जवाफ दिने समेत उनको भनाइ छ।
अब राजतन्त्र र गणतन्त्र फरक हो, राजा व्यक्ति हो।
दुई दिने नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्री आज स्वदेश फर्केका छन्।
प्रधानमन्त्री केपी ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिन आइतबार बिहान नेपाल आएका उनी पशुपति दर्शन गरेर दिल्ली फर्केका हुन्। दिल्ली फर्किनु अघि उनले प्रधान सेनापति अशोक राज रेग्मीसँग समेत भेटवार्ता गरेका छन्। काठमाडौँ आउने बित्तिकै मिश्रीले आइतबार दिनभर उच्च स्तरीय भेटघाट गरेका थिए। उनले हिजो नै राष्ट्रपति रामचन्द्र पौडेल, कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत नेतासँग पनि छलफल गरेका छन्। उनले प्रधानमन्त्री ओलीसँग सिंहदरबारमा भेटवार्ता गरेर भारत भ्रमणको औपचारिक निमन्त्रणा दिएका छन्। विदेश सचिव मिश्रीले आइतबार साँझ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग पनि भेटवार्ता गरेका थिए। परराष्ट्र मन्त्रालय सिंहदरबारमा भएको भेटमा दुई देशबीचको सम्बन्धलाई सुदृढ बनाउने बारे छलफल भएको छ। परराष्ट्र विज्ञ तथा कूटनीतिज्ञ डाक्टर शम्भुराम सिमखडाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणमा दुवै देशबीच राजनीतिक तहमा आपसी विश्वास तथा साझा सहमतिको वातावरण निर्माण गर्नेमा विशेष ध्यान दिनुपर्ने बताएका छन्। एभेन्युज खबरका लागि खबरदाता दीक्षा थापासँग कुरा गर्दै परराष्ट्र विज्ञ सिमखडाले राष्ट्रिय स्वार्थमा आधारित राष्ट्रहित सुनिश्चित गर्ने बारे प्रधानमन्त्री ओलीको भ्रमण फलदायी हुनुपर्नेमा जोड दिए।
मूल रूपमा चाहिने दुई देशको सम्बन्ध केमा आधारित हुन्छ भन्दाखेरि आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा आधारित हुन्छ। त्यसले गर्दाखेरि हामीले आफ्नो विषयहरू राख्छौँ, उनीहरूले आफ्ना विषयहरू राख्छन् र त्यो विषय चाहिने अनि सबै त्यो प्राविधिक रूपमा कूटनीतिक रूपमा बसेर त्यो तय हुने एउटा विषय भयो। अर्को विषय त चाहिँ तपाईँको अब हुनसक्छ प्रधानमन्त्री दुईटाको बिचमा एकल भेटघाट पनि हुनसक्छ होइन। त्यसो हुनाले त्यहाँ चाहिने प्रधानमन्त्रीले के विषयलाई, के राष्ट्रिय विषयलाई चाहिँ प्रमुख मुद्दा बनाएर लानुहुन्छ त्यसरी हुन्छ। र जहाँसम्म तपाईँले हस्तक्षेपको कुरा गर्नु, हामीले आफ्नो कुरा राख्छौँ, उनीहरूले आफ्नो कुरा राख्छन् र त्यसरी चाहिने सामूहिक रूपमा त्यो तय हुन्छ।
दुवै देशका प्रधानमन्त्रीबीच भारतीय राज्य बोधगयामा हुने भेटले नेपाल र भारत सम्बन्ध ऐतिहासिक र घनिष्ठ मात्र नभएर धार्मिक, सामाजिक र सांस्कृतिक छ भनी सन्देश दिने पनि प्रश्न पारे।
अब पहिलो कुरा त यसको के हो भने बोधगया, लुम्बिनी र बोधगया। बुद्धको जन्म लुम्बिनीमा भयो, बुद्धत्व बोधगयामा प्राप्त भयो भन्दाखेरि त्यसले एउटा त हाम्रो सम्बन्धको गहिराई, हाम्रो सम्बन्धको उचाइ, हाम्रो सम्बन्धको व्यापकता कति महत्त्वपूर्ण छ, कति गहिरो छ, कति पुरानो छ, सांस्कृतिक छ, धार्मिक छ, सामाजिक छ, भौगोलिक छ होइन, त्यो एउटा देखाउँछ, एउटा पाटो त्यो भयो त्यसको। अर्को कुरा त्यसबाट आउने चाहिने हाम्रो सम्बन्धको गहिराई र हाम्रो सम्बन्धको महत्त्व भन्दाखेरि दुईटा छिमेकीको बारे बिचमा मैले बारम्बार भन्ने गरेको छु, नजिकको छिमेकीहरू भएपछि एउटालाई घाउ लाग्छ, अर्कोलाई दुख्छ, त्यो किसिमको संवेदनशीलता हुन जरुरी छ दुवै पक्षमा। र त्यो आधारमा चाहिँ नि एकले अर्कोलाई आफ्नो जाना जानिकन अर्काको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ विपरीत काम गर्नु हुँदैन है भन्ने किसिमको बोध मलाई लाग्छ सबभन्दा बोध गयाकोले दिने सबभन्दा ठुलो सन्देश त्यही हो।
प्रधानमन्त्रीको चीन भ्रमण र त्यस लगत्तै हुने भारत भ्रमण त्रिपक्षीय समझदारीका लागि महत्त्वपूर्ण अवसर बन्न सक्ने सिमखडाले बताए।
हाम्रो दुवैको उपस्थितिमा हाम्रो प्रधानमन्त्रीको उपस्थिति भने मतलब हाम्रो संवेदनशीलता कि हामी हाम्रो भूगोलकै कारणले न भारतको विरुद्धमा जान सक्छौँ न चीनको विरुद्धमा जान सक्छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ दुवैसँग चाहिने सुमधुर सम्बन्ध राख्न चाहन्छौँ र त्यो चाहिने दुवै देशका नेतृत्वले त्यो बुझिदिनु जरुरी छ। त्यो हाम्रो यथार्थ हो, हाम्रो बाध्यता हो र त्यो कुरालाई चाहिने प्रधानमन्त्रीज्यूको उपस्थितिले त्यो कुरा मेरो विचारमा प्रष्ट हुन्छ।
प्रधानमन्त्री ओलीले भदौ अन्तिम साता भारतको भ्रमण गर्ने तयारी गरेका छन्। उनलाई निम्ता दिन विदेश सचिव आइतबार नेपाल आएका थिए। हमासको अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको खोजीका लागि नेपालबाट इजरायल पुगेका आमा पद्मा जोशी र बहिनी पुष्पा जोशीले आइतबार त्यहाँ राष्ट्रपति आइज्याक हर्जगसँग भेट गरेका हुन्। नेपाली राजदूत धनप्रसाद पण्डितको साथमा पुगेकी विपिनकी आमा र बहिनीले राष्ट्रपतिलाई भेटेका हुन्। जेरुसलम स्थित राष्ट्रपति निवासमा भएको शिष्टाचार भेटमा उनीहरूले विपिन निर्दोष विद्यार्थी भएको उल्लेख गर्दै उनको तत्काल रिहाईका लागि मानवीय पहल गरिदिन अनुरोध गरेका छन्। राष्ट्रपति हर्जगले विपिन जोशी हमासको आकस्मिक आक्रमणका क्रममा अपहरणमा परेको विषय अब इजरायली पक्षका लागि पनि नौलो नभएको बताएका छन्। उनले विपिनलाई इजरायलको आफ्नै नागरिक झैं मानिएको बताउँदै रिहाईका लागि निरन्तर प्रयास गरिरहेको बताएका छन्। यसै क्रममा विपिनकी आमा र बहिनीले इजरायली संसदका अध्यक्ष आमिर ओहानासँग पनि भेट गरेका छन्। नेपाली दूतावासले जारी गरेको विज्ञप्तिमा विपिनको रिहाईका लागि इजरायली सरकार निरन्तर सक्रिय रहेको र नेपाल सरकारको तर्फबाट समेत उच्च तहमा पहल भइरहेको जनाएका छन्।
Language, culture, and fear. We focus.
प्रधानमन्त्री केपी ओलीले विपिन जोशीका परिवारको साथमा सरकार रहेको बताएका छन्। सामाजिक सञ्जालमा उनले विपिन सुरक्षित र शीघ्र रिहाई सुनिश्चित गर्न परराष्ट्र मन्त्रालयले खाडी क्षेत्रका दूतावास मार्फत निरन्तर संवाद गरिरहेको जनाएका हुन्। प्रधानमन्त्री ओलीले इजरायलमा हमास समूहले बन्धक बनाएका विपिन जोशीको शीघ्र रिहाईको पहल गर्नु सरकारको जिम्मेवारी भएको पनि उल्लेख गरेका छन्। सरकार विपिन सुरक्षालाई प्राथमिकता दिँदै हर सम्भव पहलमा जुटिरहेको भन्दै प्रधानमन्त्री ओलीले यसअघि मध्यपूर्वको शान्तिका लागि पहल गरिरहेका टर्कीका राष्ट्रपति र इजिप्टका राष्ट्रपतिसँग कुराकानी गरेको पनि स्मरण गरेका छन्। जोशीको रिहाईका लागि आमा र बहिनी अहिले इजरायलमा रहेका छन्। संघीय संसद अन्तर्गत आज शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक बस्दैछ। बैठकमा विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन पेश गरिने कार्यसूची छ। बहुप्रतीक्षित विद्यालय शिक्षा विधेयक बुधबार साउन 4 गते प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्ने तयारी छ। राजनीतिक स्वार्थ र दबावका कारण विधेयक अघि बढ्न सकेको छैन। विधेयकमा निजी विद्यालयलाई छात्रवृत्ति र आवश्यक सुविधा उपलब्ध गराउनु पर्ने प्रावधान राखिएको छ। तर निजी विद्यालय सञ्चालकहरू यसमा असहमति जनाउँदै आएका छन्। निशुल्क तथा अनिवार्य शिक्षा ऐन अनुसार निजी विद्यालयले कम्तीमा 10% छात्रवृत्ति दिनुपर्छ। तर नयाँ विधेयकमा पूर्ण छात्रवृत्ति भन्ने शब्दावली राखिएको भन्दै सञ्चालकहरूले आपत्ति जनाएका छन्। विधेयकमा विद्यार्थीलाई आवश्यक सुविधा दिनुपर्ने उल्लेख छ, तर सञ्चालकहरूले आफूहरूले यस्तो सुविधा दिन नसक्ने बताउँदै आएका छन्। समितिले 10%लाई मात्रै आवश्यक सुविधा दिने व्यवस्था प्रस्ताव गरे पनि सरकार र ठूला नेताहरू यसमा सहमत छैनन्। लोकप्रिय कवि एवं गीतकार प्रेम विनोद नन्दनको निधन भएको छ। सन् 1992 साल असार 29 गते तनहुँको बन्दीपुरमा जन्मेर बाल्यकालबाटै चितवनको नारायणगढमा बस्दै आएका नन्दनका दर्जनौं गीति संग्रह, कविता, लघु कथा, नाटक प्रकाशित छन्।
चलचित्र मोहनीको यो गाउँको ठिट्टो म कान्छा मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबलाई राम राम। आदरणीय दर्शक महानुभावहरू, यो गीतका रचनाकार स्रष्टा प्रेम विनोद नन्दन अब यो धरतीमा पुनः नआउने गरी विदा हुनुभएको छ, निधन भएको छ। हो, 90 वर्षको उमेरमा चितवनको नारायणगढ स्थित निवासमा उहाँको गैराती निधन भएको हो। गीत सङ्गीत र साहित्यको क्षेत्रमा गोल सिमलको नामले परिचित त्यो उपमा पाएका प्रेम विनोद नन्दन विगत केही समयदेखि अस्वस्थ रहँदै आउनु भएको थियो। बन्दीपुरमा 1992 सालमा जन्मिनु भएका प्रेम विनोद नन्दन 2018देखि 20 सालको बीचमा चितवन आएर चितवनलाई व्यापारिक थलोका रूपमा, व्यापारिक ऊर्जाका रूपमा अगाडि बढाउनुभयो। सँगसँगै उहाँले साहित्य सिर्जनालाई पनि अगाडि लिएर जानुभयो। नेपाली चलचित्रका दर्जनौं चलचित्रहरूमा उहाँले गीत लेखन गर्नुभएको छ। अत्यन्त चर्चाको शिखरमा छन् ती गीतहरू। त्यत्तिकै मात्रामा गजल, लघुकथा र नाटकहरू पनि उहाँले लेख्नु भएको छ।
यसरी एक मूर्धन्य साहित्यकारको निधनले चितवनका स्रष्टा र सङ्गीतकर्मीहरू, गीतकर्मीहरू, कलाकर्मीहरू आज अत्यन्त मर्माहत भएको बताइरहेका छन्।
सबैको मनको मुटुमा प्रेम विनोद नन्दन रहनु भएको छ र आज उहाँको देहान्तले सम्पूर्ण हामी नारायणगढवासीहरू, चितवनवासीहरू र समस्त उहाँका जो गीत रचनाहरू फिल्महरूमा ख्याति एकदम राम्रो प्रचलित रूपमा गइरहेको छ, सबैले उहाँलाई मनन।
यो क्षेत्रलाई अलिकति असर परेको छ र मूलत यो गीत गजलको क्षेत्रमा उहाँ अद्वितीय नै हुनुहुन्थ्यो चितवनको सन्दर्भमा।
साङ्गीतिक माहौल र एउटा चाहिँ कला भएको, गला भएको मान्छे होइन, साहित्यिक क्षेत्रमा ठुलो क्षति पुगेको छ।
कवि तथा साहित्यकार गीतकार प्रेम विनोद नन्दनको निधनपछि नारायणी कला मन्दिरले शोक कार्यक्रमको, श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको छ। नारायणी कला मन्दिरको संस्थापक समेत रहनुभएका र खास गरी 2028 सालदेखि नारायणी कला मन्दिरको नेतृत्व समेत गर्नुभएका प्रेम विनोद नन्दनको श्रद्धाञ्जलीका लागि नारायणी कला मन्दिरले यसरी साङ्गीतिक रूपमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गरेको थियो। राष्ट्रकवि माधव प्रसाद घिमिरेले प्रेम विनोद नन्दनलाई गोल सिमलको संज्ञा दिनुभएको थियो। हुन पनि हो, साहित्य क्षेत्रको फराकिलो फाँट हुनुहुन्थ्यो प्रेम विनोद नन्दन। नन्दनको निधनले यो क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। स्वर्गीय प्रेम विनोद नन्दनप्रति एभिन्युज खबर परिवार पनि हार्दिक श्रद्धासुमन अर्पण गर्दछौँ। एभिन्युज खबरका लागि प्रकाश गेवाली, चितवन।
ललितपुरमा व्यापार र शक्तिका देवता मानिने भीमसेनको सम्मानमा निकालिएको रथ यात्रामा हजारौं भक्तजन सहभागी भएका छन्। व्यापारीहरूले भीमसेनलाई आफ्नो कुल देवता झैं मान्ने भएकाले यो पर्व व्यापारिक वर्गमा निकै महत्त्वपूर्ण मानिन्छ।
ललितपुरको पाटन मङ्गल बजार स्थित रहेको भीमसेन मन्दिरको परिसरमा विशेष गरेर भाद्र शुक्ल कृष्ण प्रतिपदाका दिन भीमसेन जात्रा सम्पन्न भएको छ। विशेष गरेर यस जात्रा हरेक वर्ष मनाइने गरिएको छ र यसमा विशेष गरेर नेवार समुदाय जो व्यापारमा अब्बल रहेका छन् त्यस्ता मानिसहरूले विशेष गरेर व्यापार सफलताको लागि र विविध कामना गर्दै यस जात्रा मनाउने गरेका छन् र नेवार समुदायले पनि विशेष गरेर भीमसेन देवतालाई आफ्नो कुल देवताको रूपमा पनि विशेष ग्रहण गर्दै आइरहेका छन्। विशेष गरी पाटन, भक्तपुर र काठमाडौँ उपत्यकामा भव्य रूपमा यो जात्रा निकालिन्छ। जात्रामा भीमसेनको देवगृह पाटन दरबार नजिकै रहेको भीमसेन मन्दिरबाट भीमसेनको मूर्ति निकालेर रथ यात्रा गरिन्छ। विभिन्न श्रद्धालु तथा भक्तजनहरूले व्यवसायमा प्रगति, धनधान्य र शक्ति प्राप्ति तथा परिवारको कल्याणका लागि पूजा अर्चना गर्ने गरेका छन्। यस दिन व्यापारीहरूले आफ्नो हिसाब किताब वर्षभरिको बन्द गरेर नयाँ लेखा सुरु गर्ने प्रचलन पनि रहेको छ र व्यापारिक धरनाका मानिसहरूले यसलाई वार्षिक उत्सवको रूपमा पनि मनाउने गरेका छन्।
गाई जात्रा, नरसिंह जात्रा, यिनीहरू विभिन्न जात्रा जस्तै घुमेर आएर चाहिँ कुम्बेश्वरतिरबाट आएर चाहिँ हाम्रो यो सोठोबाट आएर यो यहीँ भीमसेनको डबलीमा नै विसर्जन हुन्छ यो। यसको पूजा गर्न के हुन्छ भने नि नेवारहरूले विशेष आराध्य देव हो यो। अब यो चिज भनेको तपाईँको व्यापारको लागि नेवारहरूले गर्छ। पहिला पहिला यो नेपाल भोटतिर व्यापार गरिरहेको नेवारहरूले चाहिँ यसलाई चाहिँ नि विशेषको वृद्धि गर्नलाई र बलको लागि आराधना गर्ने भीमसेन देउता हो यो।
हामी बच्चादेखि नै आइरहेको हो, अहिले प्रत्येक वर्ष हामी आइरहेको छौँ। त्यही धारणाले चाहिँ हामी यहाँ आएको, त्यही हिसाबले चाहिँ त्यही पहिल्यैदेखि चाहिँ त्यस्तो भनिरहेको थियो, त्यो भएर चाहिँ हामी आएको। हस्, धन्यवाद। हस्, धन्यवाद।
संस्कृति, परम्परा र आस्थाको सङ्गम बनेको पाटनमा प्रत्येक वर्ष मनाइने भीमसेन जात्राले विशेष गरेर व्यापारिक धरानाका व्यक्तित्वहरूको मात्र प्रतिनिधित्व गर्दैन, यसले विभिन्न समाजलाई एकबद्धता गर्ने र विभिन्न समाजलाई सामाजिक सहिष्णुताको पाठ सिकाउने त्यो खालको एउटा सन्देश बोकेको यो जात्रा पनि हो। यस्ता खालका पर्व जात्राहरूलाई संरक्षण गरेर कालान्तरसम्म कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा विभिन्न क्षेत्रका मानिसहरूले र आफै सरकारले पनि सोच्नुपर्ने अवस्था देखिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, ललितपुर, पाटन।
केही दिनदेखि सक्रिय मनसुनी वायु अहिले केही कमजोर छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वर्षा कमजोर हुँदा हल्का वर्षा हुने गर्छ, तर कहिलेकाहीँ बादल फाटेर हुने अत्यधिक वर्षा पनि हुन्छ। यसलाई क्लाउड बर्स्ट अर्थात् आरीघोप्टे वर्षा भन्ने गरिन्छ। छिमेकी भारत र नेपालमा पनि पछिल्ला दिन यस्तो वर्षा भएका छन्। यसले जनधनको ठूलो क्षति पुर्याउने गरेको छ। प्रस्तुत छ एभिन्युज खबरकर्मी सबिन शर्माको विशेष रिपोर्ट।
मौसम विज्ञानका अनुसार एक घण्टामा सानो भूभागमा 10 सेन्टिमिटर भन्दा बढी पानी पर्यो भने त्यसलाई बादल फाटेको अर्थात् आरीघोप्टे वर्षा भएको मानिन्छ। कहिलेकाहीँ एउटै ठाउँमा एकभन्दा धेरै बादल फाट्न सक्छन् र यस्तो अवस्थामा ठूलो जनधनको क्षति हुने गर्दछ। यो वर्षको मनसुन अवधिमा छिमेकी भारतको जम्मू कश्मीर र उत्तराखण्डमा ठूलो जनधनको क्षति पुग्ने गरी आरीघोप्टे वर्षा भयो। यस्तै घटना उत्तराखण्डमा पनि 2013मा पनि भएको थियो। जल तथा मौसम विज्ञानका वरिष्ठ मौसमविद विभूति पोखरेलका अनुसार तल्लो भूमि अर्थात् भित्री मधेसमा बाष्पीकरण हुँदा निर्मित बादल उकालो लाग्दै पहाडसँग ठोकिएर माथितिर जान्छ। यसरी तलबाट गएको तातो हावासहितको बादल आकाशमा पहिले बनेको चिसो बादलसँग ठोकिएपछि घनघोर वर्षा हुने गर्दछ।
जलवायु परिवर्तनको कारण पछिल्लो समय चाहिँ हाम्रा मौसमी प्रणालीहरू छन्, जे जति छन् हाम्रा ऋतुहरू छन्, त्यसमा पनि असरहरू चाहिँ भएको देखिएको छ। किनभने यो मनसुनले चाहिँ हामीलाई मात्र असर गर्ने होइन, मनसुन चाहिँ यो भारत, नेपाल होइन, यो सबै खण्डहरूमा जुन हाम्रो यो क्षेत्रीय रूपमा नै यसले असर गर्ने हुन्छ।
यसरी परेको आरीघोप्टे पानीले मलिलो र पाँगो माटो सोरेर लान्छ। भारतको उत्तराखण्डमा हालै आएको बाढी त्यसैको एउटा रूप हो। बादल फाट्ने सम्भावना धेरैजसो पहाडको खोजमा हुने गर्दछ। यद्यपि समथर भूभागमा पनि कहिलेकाहीँ हुने गरेको पाइएको छ। गत वर्ष पश्चिम नेपालको कञ्चनपुरमा यस्तो दुर्लभ घटना भएको थियो।
यो किसिमको वर्षा चाहिँ अब क्लाउड ब्रस चाहिँ विशेष गरी चाहिँ यो पहाडी भूभागहरूमा जहाँ चाहिँ अलिकति अब तातेपछि चाहिँ वाम जुन त्यो तातो हावा छ, त्यो तातो हावा चाहिँ अलिकति अलि अग्लो स्थान भनौँ न, त्यो अग्लो स्थानमा जाँदाखेरि चिसो हावासँग मिसिने र बादलको रूपमा भएपछि अनि पानी पार्ने भनौँ, वर्षा गराउने हुन्छ।
सामान्यतया अहिलेसम्म मनसुनी अवधिमा मात्रै क्लाउड बर्स्टको अवस्था देखिएको छ। भारतको उत्तराखण्डमा पश्चिमी वायु सक्रिय भएकाले भारी वर्षाको सम्भावना औँल्याइएको थियो। धरतीबाट आएको बादललाई त्यसले दबाउन खोज्दा परिणामस्वरूप बर्स्ट हुने गर्दछ। गत वर्ष कञ्चनपुरमा 24 घण्टामा 624 मिलिमिटर पानी परेको थियो, जुन 77 वर्ष यताकै पहिलो वर्षा थियो। 2050 साल साउन 5 गते कुलेखानी क्षेत्रमा पनि आरीघोप्टे वर्षा भएको थियो। यहाँ एकै दिन 540 मिलिमिटर वर्षा भएको थियो। सो घटनामा 1300 भन्दा बढीको ज्यान गएको थियो। एब न्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सप्तरीको राजविराज विमानस्थलबाट प्रहरीले ठूलो परिमाणमा विदेशी मुद्रा सहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको खड्क नगरपालिका 11 लङ्का टोल बस्ने अन्दाजी 33 वर्षीय मोहम्मद खुर्सेद आलम रहेका छन्। राजविराजबाट काठमाडौँ जान लागेका आलमको साथबाट साउदी रियल 35,976 बरामद भएको प्रहरीले जनाएको छ।
यसै विषयमा एक व्यक्तिले विदेशी रकम बोक्न पाउँछ र पाउँदैन अथवा यसको तय सीमा के कति छ भन्ने विषयमा जानकारी लिनको लागि यतिखेर नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता किरण पण्डित हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। किरणजी, विदेश आवतजावत गरिरहँदा एक व्यक्तिले विदेशी मुद्रा बोक्न पाउने व्यवस्था के कस्तो छ?
यस्तो हुन्छ, विदेशी मुद्रा सामान्य रूपमा हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दा विदेशी मुद्रा विदेशमा प्रचलनको लागि चाहियो होइन। विदेशमा आवत जावत गर्दाखेरि अहिले हाम्रो विद्यमान व्यवस्था चाहिँ के छ भन्दा अमेरिकी डलर 5000 सम्मको मुद्रा बोक्न पाइन्छ आवत जावत गर्नलाई। त्योभन्दा बढी हो भने भन्सारमा त्यसलाई घोषणा गर्नुपर्ने हुन्छ।
यसको तय सीमा कति भन्नुभयो?
अमेरिकी डलर 5000 बराबर।
तर पछिल्लो समय धेरै व्यक्तिहरूले यो विदेशी मुद्रा चाहिँ बोकिराखेका हुन्छन्। उनीहरूलाई जानकारी नभएर अथवा जानकारी हुँदा अथवा विभिन्न प्रलोभनमा परेर पनि बोकिराखेका हुन्छन्। यो कार्यलाई नियन्त्रण गर्नको लागि यहाँहरूको तर्फबाट के कस्तो पहलहरू भइराखेको छ?
यस्तो छ, एउटा त नीतिगत व्यवस्था नै के हो भन्दा अघि मैले भनेको आवत जावत गर्दा विभिन्न प्रयोजनको लागि विदेशी मुद्रा चाहिन्छ भने 5000 डलरसम्म बोक्न पाइयो, त्योभन्दा बढी हो भने भन्सार घोषणा गर्नु पर्यो। यदि कोही नेपाली विदेशबाट फर्किँदा वा नेपालीसँग विदेशी मुद्रा उसले कमाएको छ र घरमा छ भन्ने हिसाबमा पनि हामी त्यसलाई पनि बुझौँ, उसले 35 दिनभित्र त्यसलाई घोषणा गर्ने, साट्ने काम गर्नुपर्छ र न्यूनतम सीमा 1500 डलरसम्म चाहिँ राख्न पाइन्छ घरमा होइन। र विभिन्न कारणबाट यदि कसैले योभन्दा बढी सीमा बोकिरहनु भएको छ, योभन्दा बढी भनौँ न यो डलरहरू वा अरू विदेशी मुद्राहरू बोकिरहनु भएको छ भने यो सीमा जानकारीको लागि हामीले चेतनामूलक सामग्रीहरू बनाउने, हाम्रा इजाजत पत्र अनुमति प्राप्त संस्थाहरू मार्फत पनि ती सूचनाहरू जनमानसम्म पुर्याउने र बोर्डरहरूमा पनि सूचनाहरू टाँस गर्ने, भन्सार कार्यालयहरूले सूचना टाँसेको हुनुपर्ने, यस्ता कुराहरू प्रावधानहरू विभिन्न निकायबाट भइरहेको छ। भन्सार विभागले पनि एयरपोर्टहरूमा यस्ता सूचनाहरू राखेको छ। त्यस्तै पछिल्लो समय जेठ 15 गतेपछि राजपत्रमा सूचना प्रकाशन गरेर पनि यो स्थल हवाई दुवै मार्गमा यो है व्यवस्था भन्ने हिसाबले प्रश्न पारेका छौँ। यसरी विभिन्न निकायबाट व्यक्तिलाई, जनमानसलाई अवेर चेतना बढाउनको लागि चाहिँ हामी काम गरिरहेका छौँ।
यदि तय सीमाभन्दा बढी अथवा स्रोत नखुलेका रकमहरू बोकेको पाइएमा ती व्यक्तिलाई के कस्तो खालको सजायको व्यवस्था हुन्छ?
त्यो सजाय चाहिँ विभिन्न अवस्थाले पनि हुन्छ होला होइन, त्यो राष्ट्र ब्याङ्कको मात्रै विषय होइन, तर कानुनी प्रावधान हेरियो भने त्यसमा बिगोको 3 गुणासम्म जरिवाना, कैद वा दुवै भन्ने खालका व्यवस्थाहरू छन्। तर यो सबैलाई यही यसरी नै हुने भन्दा पनि यो चाहिँ ल इन्फोर्समेन्ट एजेन्सिजहरूबाट अनुसन्धान अभियोजन हुँदै अगाडि बढ्ने हो।
जानकारीको लागि धन्यवाद किरणजी। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता किरण पण्डित। र यसै विषयमा थप जानकारी दिनको लागि हामीसँग सप्तरीबाट हाम्रा एसपी गौतम मिश्र प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। गौतमजी, पछिल्लो समय अवैध रकम अथवा स्रोत नखुलेका रकमहरू भित्रिरहेका छन् र अहिले सप्तरीमा पनि एक व्यक्ति स्रोत नखुलेको रकमसहित पक्राउ परेको छ, मोहम्मद खुर्सिद आलम। उक्त व्यक्तिको अनुसन्धानको प्रक्रिया के कसरी अगाडि बढिराखेको छ?
सर्वप्रथम त धन्यवाद र थोरै मैले आफ्नो नाममा अलिकति करेक्सन भन्दै गएँ। मेरो नाम गौतम कुमार केसी हो, गौतम मिश्र होइन। म गौतम कुमार।
सच्याइदिनु भएकोमा धन्यवाद।
र यो पछिल्लो पटक भन्नाले हामीले हिजो यो विराटनगर के अरे ऊबाट राजविराज एयरपोर्टबाट काठमाडौँ जाँदै गरेका एकजना प्यासेन्जरबाट, एकजना प्यासेन्जर जसलाई हामीले पछि पहिचान गर्दा मोहम्मद खुर्सिद आलम भन्ने उहाँको पहिचान भेटियो। उहाँले 35,976 साउदी रियाल उहाँको साथबाट बरामद भयो र हामीले सोध्यौँ त्यो बरामद भएको जुन रकम छ त्यो रकम चाहिँ लिमिटभन्दा माथि नै थियो। उहाँ साउदी कम्पनीमा काम गर्नुहुँदो रहेछ, तर पनि त्यो लिमिटभन्दा माथि नै भएको कारणले गर्दाखेरि झन्डै $10,000 बराबर, इक्विभ्यालेन्ट $10,000 बराबरको क्यास देखियो। त्यस कारण त्यसलाई नियमपूर्वक र कानुनपूर्वक बरामद गरेर हामीले अहिले राजस्व अनुसन्धान कार्यालय इटरी पठाइसकेका छौँ।
हजुर,
उहाँको कार्यालयमा हुनुहुन्छ अहिले।
उहाँलाई यो विषयमा तय सीमाभन्दा बेसी रकमहरू बोक्न पाइँदैन भन्ने खालको जनचेतना कतिको पाउनुभयो?
मैले एउटा मात्रै हजुरलाई जानकारी दिन्छु, उहाँ 9 वर्षदेखि विदेश आउने जाने गरिरहनु भएको रहेछ। त्यो चाहिँ उहाँको हिस्ट्रीमा अलिकति देखियो। त्यो सम्बन्धमा थप राजस्व अनुसन्धान कार्यालयबाटै पुष्टि हुन्छ होला।
पछिल्लो समय भनौँ अथवा अघि धेरै समय अगाडिदेखि नै यस्ता स्रोत नखुलेका रकमहरू नेपालमा भित्रिने क्रम अथवा नेपालबाट बाहिरिने क्रम पनि बेसी नै भइराखेको छ। यसमा यहाँहरूले अनुसन्धान गर्दै गर्दाखेरि यो अहिलेको केस मात्र नभएर योभन्दा अगाडिका केसहरूमा पनि जनचेतनाको अभाव अथवा विभिन्न प्रलोभनमा परेर गरिएका यस्ता कार्यहरू कतिको पाउनु भएको छ?
हजुरले भनेको सम्भावना छ।
त्यस्ता धेरै केसहरू छन्।
होइन, हजुरले भनेको कुरामा सम्भावना छ। तत्काल जिल्ला प्रहरी कार्यालय सप्तरीको हकमा चाहिँ त्यसरी यो भारी मात्रामा फरेन करेन्सी बरामद भएको अहिलेसम्म देखिएको रहेनछ रिसेन्ट हिस्ट्रीमा। पुरानो चाहिँ मैले पनि अभिलेख हेर्नुपर्ने हुन्छ।
अब यो एउटा स्रोत नखुलेको रकमहरूलाई निरुत्साहित गर्नको लागि यहाँहरूबाट के कस्तो पहलहरू गर्न सकिन्छ अथवा जनचेतना कसरी जगाउन सकिन्छ होला?
यसमा त साधारणतया अब राज्यले कानुन बनाएकै छ। कानुन त सबैले कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने एउटा जुन भनाइ छ, त्यो कानुन सबैले जानेकै हुनुपर्छ, बुझेकै हुनुपर्छ। मैले नजानिकन यो गरेँ भनेर भन्न पाइँदैन साधारणतया, र त्यही नै छ जेनरल हिसाबले। त्यस कारण त्यो साधारणतया कानुन बुझ्नु अथवा जे जसले जे गर्न खोज्दैछ त्यसको बारेमा जानकारी लिनु प्रत्येक त्यो कर्ताको अथवा त्यो व्यक्तिको आफ्नो व्यक्तिगत दायित्व। यदि होइन भने पनि वकिलहरूसँग अथवा कानुनी अधिवक्ताहरूसँग उहाँहरूले लिनुपर्ने परामर्श लिनुपर्ने हुन्छ। त्यसको विषयमा राज्यले पनि विभिन्न कार्यक्रमहरू त गरिरहेकै छ। प्रहरीले पनि अब हामीले फौजदारी अभियोग अन्तर्गत कारवाही गर्ने भएको हिसाबले फौजदारी अभियोग अन्तर्गतका कुराहरूलाई विभिन्न हिसाबले सिकाउँछौँ। हाम्रो समुदाय प्रहरी साझेदारी कार्यक्रम छ, त्यस्तै हामीले गाउँ टोलमा टोल टोलमा प्रहरीहरू पुग्ने कार्यक्रमहरू हुन्छ। त्यसमा स्कुलका विद्यार्थी, युनिभर्सिटीका विद्यार्थी, हाम्रो जुन नागरिक जुन पब्लिक अडिटको प्रोग्रामहरू हुन्छ, त्यो पब्लिक अडिटका कार्यक्रमहरूमा पनि यी विषयवस्तुलाई उजागर गर्ने, यी विषय गैर कानुनी हुन् भन्ने कुरा निरन्तर रूपमा चलिरहेको छ। यहाँहरूलाई थाहा हुनुपर्छ, समुदाय प्रहरी साझेदारी भन्ने एउटा ठुलो एउटा एम्बिसियस कार्यक्रम छ नेपाल प्रहरीको। त्यो नेपाल प्रहरीको कार्यक्रममा धेरै 24,000 भन्दा बढी कमिटीहरू हुनुहुन्छ देशैभरि। ती कमिटीहरूलाई पनि एक्टिभेट गरेर यी कुराहरूलाई उहाँहरूको थ्रु पनि हामीले लैजाने गरेका छौँ।
हस्, जानकारीको लागि धन्यवाद गौतमजी। उहाँ हुनुहुन्थ्यो सप्तरीबाट एसपी गौतम कुमार केसी। यो विदेशबाट भित्रिने रकमको विषयमा एक व्यक्ति पक्राउ परेको विषयमा अनुसन्धानको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौं बाँकी प्रसङ्गतर्फ। बागलुङको धार्मिक शक्तिपीठ मालिका भगवती मन्दिरमा धार्मिक पर्यटकको संख्या बढ्न लागेको छ। धार्मिक पर्यटकीय केन्द्र बनाउने उद्देश्यका साथ मन्दिरको पुनर्निर्माणपछि धार्मिक पर्यटक बढेका हुन्। मनले चिताएको कुरा पूरा हुने जनविश्वास रहेको मालिका भगवती मन्दिरमा धार्मिक पर्यटक जाने गरेका छन्।
अहिले यो मन्दिर बनाउँदै गर्दा एउटै शिलाबाट यो मन्दिरको निर्माण गर्ने, यो मन्दिरभित्रका मूर्ति यहीँको दिव्य शिलालाई कुँदेर आकर्षक हिसाबले भगवतीको मूर्ति बनाउने काम गरिएको छ।
यो धार्मिक रूपमा मात्रै नभएर जुन पर्यटनसँग अगाडि बढेको छ, यसले चाहिँ पर्यटनको माध्यमबाट पनि यहाँ धेरै लाभ लिन सकिन्छ र यहाँ चाहिँ डाँडा काँडा एकदम रमाइलो वातावरण भएको हिसाबले पनि यहाँ पर्यटकहरू धेरै आउन रुचाउनुहुन्छ।
दिव्य शिला भएको स्थानलाई घेरेर 3 तलाको पेगोडा शैलीमा मन्दिर निर्माण भएको मालिका मन्दिर, पर्खाल, नागको मन्दिर, सत्तल र खेल मैदान लगायत पूर्वाधार निर्माण गरिएपछि चहल पहल बढेको हो।
सबैलाई सर्वजित थाहा छ मालिका भगवती माताको शक्ति कति छ भन्ने कुरो सबैलाई थाहा छ। यहाँ दिन तोकेर महिना तोकेर जागिर प्रमोसन सबै कुरा पुग्छ, दिन तोकेर पुग्छ।
थुप्रै थुप्रै भक्तजनहरूको सहयोगबाट देश विदेशबाट सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगबाट यो मन्दिर निर्माण भएको छ र मूल पुँजीको रूपमा पर्यटन मन्त्रालयको 54 लाख बजेट चाहिँ विनियोजन भएको थियो। त्यो पनि हामीले यहाँ चाहिँ लगानी गरेर मन्दिर निर्माण गरेका छौँ। त्यसमा भर्खरै नगरपालिकाले करिब 8 लाख रुपियाँ पैसा घटाएर हामीलाई उपलब्ध गराउनु भएको छ।
भक्तपुरको कलात्मक शैलीमा मन्दिर पुनर्निर्माण गरिएको एउटै शिलाको ढुङ्गालाई काटेर मन्दिर निर्माण गरिएको र भक्तपुरबाट काठको झ्याल तथा ढोका राखेपछि मन्दिर आकर्षक र सुन्दर देखिएको छ। दाताको सहयोग र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट प्राप्त 54 लाखबाट मन्दिर पुनर्निर्माण गरिएको हो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। भोजपुरको षडानन्द नगरपालिका 10 साम्पाङका वडाध्यक्ष प्रेम दोर्जी शेर्पा व्यावसायिक जडीबुटी खेतीमा उदाहरणीय बनेका छन्। शेर्पाले जनप्रतिनिधि भएर जनताको सेवासँगै जडीबुटी खेती गर्दै आएका छन्। थोरै समय दिएर पनि जडीबुटीको बिक्रीबाट वार्षिक 5 देखि 7 लाखसम्म आम्दानी गर्दै आएका छन्। जनताको सेवा पश्चात बचेको समयलाई जडीबुटी खेतीमा लगाउने गरेको वडाध्यक्ष शेर्पाले बताए।
गत वर्ष पनि मैले 14 मन चिराइतो जोखेँ यहाँ 40को दरले। त्यो हिसाबै गर्नु पर्दैन, 4-5 लाख रुपियाँ। बिउ चाहिँ 15-20 केजी उत्पादन भयो, त्यो त्यसको अलग्गै भयो। र फेरि त्यसको यो पत्ता अलग्गै हुन्छ, पत्ता 3-4 मन भइरहेको थियो, त्यसलाई अलग्गै रूपमा त्यसको रेट अलिक अलग फरकमा बेचिन्छ। त्यसै गरी ढुटोहरू रहेको हुन्छ, ढुटोको अलग्गै रेट भएर यसले फरक फरक रेटमा गर्दा चाहिँ 7-8 लाख रुपियाँ वार्षिक आम्दानी चाहिँ हामी लिन सक्छौँ। हामीलाई जीविकोपार्जन स्तर उन्नतिको लागि, आर्थिक उन्नतिको लागि पनि नगदे बालीको रूपमा देखिने लेखको भूगोलमा हुने चिरेटो बाली अति महत्त्वपूर्ण। यहाँको सुहाउँदो हावापानी अनुसार अन्तर्गत चिरेटो सतुवा नै महत्त्वपूर्ण देखिएको हुँदा मैले मात्रै होइन, यो टोलवासीहरूले पनि सबैले प्रत्येक घरमा न्यूनतम 20 देखि 30 रोपनीसम्म जग्गामा चिरेटो खेती अहिले सुचारू गरिसकेका छ।
आर्थिक रूपमा सक्षम बन्नको लागि राजनीतिसँगै कृषि उद्यममा जोडिएका वडाध्यक्ष शेर्पाले बताए। फार्मबाट सतुवाको बिरुवा, चिराइतोको बोट बिउ, पात, ढुट्टो लगायतको बिक्री गर्दै आएको उनको भनाइ छ। आफ्नो बहुद्देश्यीय जडीबुटी नर्सरी केन्द्रमा अहिले पनि 60वटा ड्याङमा विभिन्न जातका जडीबुटीको बिरुवा रहेको उनको भनाइ छ। आफ्नो घर भएको स्थान 3 तलेमा 22 वर्ष अघिबाट चिराइतो, सतुवा, लोटसल्ला, सेतक, चिनी, सिम खुदो लगायतको खेती गरिरहेको वडाध्यक्षले बताए। अबको पालो एभिन्युज एट बिजनेस। पर्वतको कालीगण्डकी नदीबाट बालुवा उत्खनन गर्दै गरेको एक एक्साभेटर र एक ट्र्याक्टर जफत गरिएको छ। जिल्ला समन्वय समिति पर्वतको अनुगमन टोलीले फलेवास नगरपालिका 4 मुडिकुवा कटुवा बगरबाट नम्बर प्लेट नभएको एक एक्साभेटर र एक ट्र्याक्टर जफत गरेको हो। असार, साउन र भदौ महिनामा नदीजन्य उत्खनन गर्न नपाइने कानुनी व्यवस्थालाई चुनौती दिँदै निर्माण व्यवसायीले कालीगण्डकी दोहन गरे पनि समन्वयले अनुगमनलाई तीव्रता दिएको छ।
नारायण कुँवरले
सम्बन्धित पालिकाहरूसँग कोर्डिनेसन गरेर पालिकाको साथीहरूसँग सजीकरण गरेर विशेष गरी त्यहाँको चाहिँ बोर्डसँग विशेष हामीले चाहिँ कोर्डिनेसन गरेर आगामी दिनमा कमसेकम राज्यले पाउने राजस्व पनि नउठ्ने र व्यक्ति हाबी हुने भएको हुँदा यसलाई व्यक्ति हाबीलाई अन्त्य गर्नुपर्छ।
अनुगमन टोलीले उत्खनन गरेको 4100 घनमिटर बालुवा समेत जफत गरेर आवश्यक कारवाहीका लागि सिफारिस गरेको छ। प्रहरी र प्रशासनको मिलेमतोमा नदी उत्खनन बढिरहेको जनप्रतिनिधिहरूले बताएका छन्।
हाम्रो पर्वत जिल्लाको सुरक्षा निकायको चाहिँ कमान्ड सम्हाल्नुभएका डिएस साहब र प्रमुख जिल्ला अधिकारीलाई के भन्न चाहन्छु भने यो यसरी चाहिँ नाका नाकामा तपाईँहरूको चाहिँ थुपारेका छन्, लगेका छन्, यो तपाईँहरूलाई थाहा छ कि छैन? जनताको के गुनासो छ भने यो तपाईँहरूको मिलोमतो बेगर यस्ता काम हुन सक्दैनन् भन्ने जनताको गुनासो छ। म तपाईँहरूले यो क्वेसन गर्न चाहन्छु, तपाईँहरूको मिलोमतो छ कि छैन वा तपाईँहरूलाई पनि हप्ता पुग्छ कि पुग्दैन भन्ने जनताको छ। यो विषयमा तपाईँहरू चाहिँ होइन भने किन रोकिन्न?
पर्वतका कालीगण्डकी नदी, मोदी खोला, रती खोला, लमाई खोला, पैयौं खोला, मल्याङदी खोला लगायतका खोलाहरूबाट कानून विपरीत निर्माण सामग्री चोरी निकासी भइरहेको छ। अबको पालो कृषि खबर। म्याग्दीको बेनी नगरपालिका 5 गाज्ने गाउँमा परीक्षणको रूपमा गरिएको स्याउ खेतीले उत्पादन दिन थालेपछि कृषकहरू उत्साहित बनेका छन्। समुद्री सतहदेखि 2050 मिटर उचाइमा रहेको गाजनमा 4 वर्ष अघि स्थानीयले परीक्षणको रूपमा स्याउका बिरुवा रोपेका थिए। 24 घरधुरीको बसोबास रहेको गाज्ने गाउँमा रोपेका 100वटा स्याउका बोटहरूमध्ये अधिकांशले फल दिन सुरु गरेको छ।
हामीहरूको पहिला पनि यो बाँझामा स्याउ लगाइएको थियो, त्यसमा राम्रो स्याउ फलेको हुनाले अब यहाँ स्याउ लगाऊँ के कस्तो हुन्छ अब भनेर फेरि स्याउ नै लगाउने, स्याउ खेती गर्ने उद्देश्यले चाहिँ सुरु गरेका हो। यो लागेको 3 वर्ष भए यो बिरुवा लागेको, पोरै पनि अलिअलि एक दुईवटा फलेका थिए।
गाउँमा अधिकांशले 5 देखि 15 बोटसम्म स्याउका बिरुवा परीक्षण खेतीको रूपमा लगाएका थिए। बिरुवा रोपेको 4 वर्षदेखि नै बोटमा फल लागेको छ। परीक्षणको रूपमा सुरु गरेको स्याउ खेती सफल भएपछि अब गाउँभर यसलाई व्यावसायिक रूपमा विस्तारमा लैजाने तयारी छ। गाज्ने गाउँमा यसअघि विक्रम सम्वत 2042 सालमा समेत स्याउ खेती गरेको थियो। सार्वजनिक पाखोमा सामूहिक रूपमा गरिएको स्याउ खेती तत्कालीन समयमा मलजल र स्याहारको अभावले मासिएको थियो। चिसो हावापानी रहेकाले यस क्षेत्रमा स्याउ खेतीको सम्भावना रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अस्ट्रेलियामा जारी नेपालले टप एन्ड T20 cricket श्रृङ्खलामा तेस्रो हार बेहोरेको छ। आज बिहान भएको खेलमा मेलबर्न स्टार्स एकाडेमीसँग नेपालले 31 रनको हार बेहोरेको हो। यसअघि नेपालले नर्दर्न टेरिटोरी स्ट्राइकर विरुद्ध पहिलो खेलमा 42 र दोस्रो खेलमा बंगलादेश एसँग 32 रनले पराजित भएको थियो। अबको पालो खास खास खबर। आज मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिण भारततर्फ रहेकाले नेपालमा मनसुन केही कमजोर रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले लुम्बिनी प्रदेशको तराई र बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भने भारी वर्षा हुने अनुमान गरेको छ। देशका 33 जिल्लामा लम्पी स्किन रोग फैलिएको छ। करिब 2.5 वर्ष अघि महामारीको रूप लिएको रोगबाट यो वर्ष 31,364 पशु प्रभावित हुनुका साथै 1050 पशु मरेका छन्। ललितपुरको महालक्ष्मी स्थानको मितेरी बचत तथा ऋण सहकारी संस्थाको बचत रकम हिनामिनामा झण्डै 18 करोड बिगो दावी सहित फरार रहेका ज्योति गुरुङ 8 जना विरुद्ध मुद्दा दायर भएको छ। आरोपितहरूलाई ठगी, संगठित अपराध, हुन्डी र अभौतिक मुद्रा क्रिप्टो कारोबार समेतको कसुरमा जिल्ला अदालत ललितपुरमा मुद्दा दायर भएको हो। नेपाली पर्वतारोही प्रकाश राज पाण्डेले इन्डोनेसियामा रहेको कास्ट्रेन्ज पिरामिड हिमशिखरको सफल आरोहण गरेका छन्। अगस्त 17 तारिकमा ओसिनिया क्षेत्रको सर्वोच्च हिमालको सफलतापूर्वक आरोहण गर्दै चन्द्र सूर्य अङ्कित नेपाली राष्ट्रिय झण्डा फहराएका हुन्। अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
हाल देशभर साधारणतया बदलिरहेको छ। आज दिउँसो कोशी, बागमती, मधेस र लुम्बिनी प्रदेशको तराई र पहाडी भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहनुका साथै लुम्बिनी प्रदेशको तराई र बागमती प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त साँझ 6:39 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।